अब त्यो बेलामा कहिलेकाहीँ कस्तो भने अब जस्तो मलाई गाउनलाई बनाएको गीत थियो होला, अब मैले कहिले नभ्याउन सक्थेँ, कहिले बाहिर जाँदा एमले गाएँ अथवा एमलाई तयार गरेको गीत कहिले मैले गाएँ होला होइन। त्यस्तो अब राजेश पायलको कुरामा पनि त्यही नै हो। अब हामी we are contemporary, अनि त्यो बेला हुँदाखेरि त एकअर्काले भएन भने उसले यो गाउने अथवा यो गरौँ भन्दा गीतहरू एक्सचेन्ज हुनसक्छ कम्पोजरबाट पनि होइन। यसपालि अलिकति रामको चाहिँ त्यो उसलाई अलिकति नयाँ खालको दिउँ, राजेश पायलले चाहिँ यो दिउँ न त भनेर चेन्जहरू हुनसक्छ नि त। अब त्यो गीत सेयरफेयर एकदम भएको छ क्या हाम्रो।
ए रमाइलो रहेछ।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
त्यो अहिले यसो सम्झिँदाखेरि चाहिँ यो गीत चाहिँ मैले गाउन पाएको भए उहाँहरू दुईजनाले गाएको मध्ये यो चाहिँ भन्ने लाग्छ।
अब यस्तो हुन्छ, चलेको गीत भएपछि त मैले भने त्यो किन मैले त्यो गाएको भयो नि त हुन्थ्यो नि भने जस्तो हुन्छ।
एउटा त निष्ठुरले छाडेर गइहालि लाग्यो।
हरेक उसको के हुन्छ भने जे भए पनि अब हामी सबैको एउटा एउटा खालको गायकी छ, एउटा खालको आफ्नोपन छ। अनि त्यसले गर्दाखेरि सायद मैले गाएको भए त्यो गीत त्यतिको गाउन सक्दैन थिएँ कि, त्यो त्यस्तो सुनिँदैन थियो कि, त्यो उहाँकै लागि त्यही सिङ्गरको लागि चाहिँ नि त्यो फिट भयो कि होइन, अनि भनेर त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गायकीको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ उहाँहरू दुई तपाईँको साथी होइन, प्रतिस्पर्धी उहाँहरूको चाहिँ, जस्तो यम बराल र राजेश राईको गायकीको चाहिँ तपाईँ मूल्याङ्कन गर्नु पर्यो भने?
यस्तो छ, अब राजेश पायलले चाहिँ कस्तो गर्यो भने अलिकति आफूलाई मोर भर्सटाइल बनायो उसले चाहिँ होइन, अलिकति मुभी फिल्मको सङहरूमा बढी उतातिर गयो होइन, म अलि आधुनिकतिर बढी गएँ होइन। अनि एम पनि अलि आधुनिकतिर नै बढी, आधुनिक सँगसँगै ऊ चाहिँ चलचित्रमा पनि प्यारलली एउटा राम्रो प्लेब्याक र एमको चाहिँ भोइसको टोनको हिसाबले, थ्रोको हिसाबले एमको हिरोहरूलाई त्यो ब्याकग्राउन्डको हिसाबले सुहाउने चाहिँ एमको भोइस पनि राम्रो सुनिन्छ। अनि राजेश पायलको त अब झन् प्लेब्याकमा ऊ एकदमै धेरै गरेको मान्छे हो। अब हाम्रो भनौँ न हाम्रो सुपरस्टार हाम्रो राजेश हमालजीको त कति उसमा त एमको उहाँकोहरूको त एकदमै त्यो उनै सुनिन्छ, उहाँकै जस्तो उस्तै सुनिन्छ।
उस्तै उस्तै जस्तो लाग्ने क्या, उहाँकै जस्तो।
त्यो त्यही हुन्छ, प्लेब्याकमा धेरै गरिरहेपछि चाहिँ त्यो चिज चाहिँ मिल्न जान्छ नि त।
प्लेब्याकमा चाहिँ तपाईँ अफर त हुन त उत्तिकै तिनजनालाई आउँथ्यो,
त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू अलिकति चाहिँ त्यो रूपले बढी आफूलाई चाहिँ गर्नुभयो। म चाहिँ एल्बममा अलि बढी म फोकस भएँ, एल्बमहरू
उहाँहरूको भन्दा एल्बम पनि बढी छ तपाईँको होइन?
एल्बम बढी छ मेरो। म आधुनिकतिर बढी गएँ, तर फिल्ममा पनि गाउन त धेरै गाएँ, अनि तर बढी चाहिँ अलि आधुनिकतिर चाहिँ म बसेँ भन्नु पऱ्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.